कतिपय डाक्टर साहबहरूले चाहिँ भिटामिन डीको लागि दुध दही डेली खाने गर्नुहोस् भनेर नि मैले सुनेको छु है। अनि एकजना बिरामी हजुरलाई देखाउँ है त, दुध डेली खाने होइन कि उहाँको दुधको डेरी नै छ, त्यति धेरै पनि खानुहुन्छ अरे उहाँले। अनि उहाँको भिटामिन डी लेभल हेरौँ है त। हुनुहुन्छ विष्णु सर, अनि उहाँको नसा पनि च्याप्या छ, साथसाथै उहाँको भिटामिन डी हेरौँ है त, 7 है, 30 त बाँच्नै चाहिनेमा 7 छ उहाँको है त। रमाइलो गरौँ। अब डक्टरले च्याट जिपिटीलाई सोध्न गयो, मैले के सोधेँ भने रेगुलर दुध है, डेरीको दुध कति खाँदाखेरि चाहिँ हामीलाई डेली चाहिने भिटामिन डी पुग्छ भनेर मैले सोधेँ। अनि च्याट जिपिटीले काम सुरु गर्यो है त। च्याट जिपिटीको क्यालकुलेसन सुरु भयो है, डेली चाहिने 600 IU, त्यसपछि कति चाहिने, कति कप चाहिने भनेर क्यालकुलेसन गर्दाखेरि 240 कप, अर्थात् एक दिनमा 57 लिटर दुध पियो भने बल्ल भिटामिन डी पुग्दो रहेछ अरे। अनि लास्टमा च्याट जिपिटीले भिटामिन डी नहालेको दुध चाहिँ भिटामिन डीको स्रोत हुन सक्दैन भनेर पनि भन्यो है त। मेडिसिनको लागि च्याट जिपिटीले एकुरेट त हुनै सक्दैन, तर च्याट जिपिटीले क्यालकुलेसन गरेको यो चाहिँ सत्य हो है त। दुध दही खाएर भिटामिन डी चाहिँ प्राप्त हुन सक्दैन, नगन्य मात्रामा हुन्छ दुध दहीमा भिटामिन डी। भिटामिन डीको सबैभन्दा राम्रो स्रोत उज्यालो पानी परेको भोलि पर्सिपल्ट कपडा खोलेर दिउँसोको घाम ताप्ने, 1-2 घन्टा ताप्यो भने हप्तालाई पुग्छ।